नमस्कार, तपाईहरू सहारा पार्टी टिभी हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा सुन्नुहोस्। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको कम्प्याक्ट सम्झौता संसद घाटबाट अनुमोदनको विषय गिजिलिएको धेरै भयो। सत्तारूढ दल नेकपाभित्र कचल्टिएको यो सम्झौताले नेताहरूलाई ठोस निर्णय लिन अप्ठ्यारो पारिरहेको छ। अघिल्लो सरकारले सम्झौता गरेकाले त्यसलाई अविच्छिन्न अङ्गका रूपमा सदनबाट अनुमोदन गर्नुपर्ने पक्षमा देखिन्छन् प्रधानमन्त्री केपी शर्मा ओली। तर नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका हुबहु अनुमोदन गर्न नसकिने धारणा राखिरहेका छन्। एमसीसीको बजेट कार्यान्वयन गर्ने नेपाल कार्यालय एमसीसीले असार 16 भित्र सम्झौता सदनबाट अनुमोदनका लागि सरकारलाई झकझकाइरहेको छ। नेकपाले 27 जेठ र 32 जेठमा दुई पटक सचिवालय बैठक राखेर यस विषयमा निर्णय लिन खोज्यो। मिति तोके पनि अन्तिम समयमा उसले बैठक समेत राख्न सकेको छैन। आइतबार तय भएको बैठक रोकिएपछि स्थायी समिति बैठक असार 10मा बोलाउने समझदारी जुटेको छ। ओली र प्रचण्डबीच बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा छलफलमा स्थायी समिति बैठक बोलाउने टुङ्गो लागे पनि अन्य विषयवस्तु भने टुङ्गो लागेका छैनन्। पार्टीको अध्ययन कार्यदलले बुझाएको प्रतिवेदनमा आधारित रहेर छलफलपछि मात्र नेकपाले निर्णय लिने प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। पार्टीमा छलफल भएर एउटा निर्णयमा नपुग्दासम्म एमसीसी संसदमा प्रवेश पाउँदैन, प्रवक्ता श्रेष्ठले भने। हतारमा कमी कमजोरी गर्नुभन्दा समय लिएर निर्णयमा पुग्नु राम्रो हुन्छ। हामी छलफलबाटै वस्तुनिष्ठ निर्णयमा पुग्ने प्रयासमा छौँ, उनले भने। ऊर्जा पूर्वाधार तथा सडक स्तरोन्नतिका लागि अमेरिकाले 57 अर्ब रुपैयाँ र नेपालको 15 अर्ब 96 करोड राखेर 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2074 भदौ 29 गते एमसीसी परियोजनामा सम्झौता भएको थियो। सम्झौतालाई नेपालले संसदघाट अनुमोदन गर्नुपर्ने शर्त छ। सरकारले सम्झौता अघिल्लो असार 30 मा सदनमा दर्ता गराएको थियो। तत्कालीन सभामुख कृष्णबहादुर महराले त्यसलाई अगाडि बढाएनन्। पार्टी नेताहरूले विरोध गर्न थालेको र संसदको कार्यव्यवस्था परामर्श सहमतिबाट समितिमा सहमति नभई आफूले मात्र अगाडि बढाउन नसक्ने अडान महराले लिए। त्यसबेलाको बर्खे अधिवेशनमै सम्झौता अनुमोदन गराउने प्रधानमन्त्रीको योजनामा ठेस लागेको थियो। त्यसबेला उठेको विवाद नेकपामा अझै निरूपण भएको छैन, बरु झन यो विषय थप गिजोलिएको छ। प्रधानमन्त्रीको चाहना विपरीत मागमा केन्द्रीय समितिले वरिष्ठ नेता खनालको नेतृत्वमा अध्ययन कार्यदल गठन गरेको थियो। स्थायी समिति सदस्य भीम राहुल र परराष्ट्र मन्त्री समेत रहेका प्रदीप ज्ञावली सदस्य थिए। कार्यदलले बुझाएको प्रतिवेदन सचिवालयमा छ। कार्यदलले एमसीसीसँगको सम्झौता इन्डो पेसिफिक रणनीतिको अङ्ग भएकाले यथास्थितिमा संसदबाट अनुमोदन गर्न नहुने सुझावसहितको प्रतिवेदन बुझाएको छ। सदनबाट सम्झौता हुबहु पारित गर्न नहुने अडानमा खनाल र राहुल देखिन्छन्। त्यसमा ज्ञावलीले असहमति राखेका छन्। कार्यदलको प्रतिवेदन ओलीको अनुकूलतामा छैन। अमेरिकाले अब सम्झौता परिमार्जन गरेर जाने समय नरहेको सन्देश प्रधानमन्त्री ओलीलाई दिइसकेको छ। उनी सम्झौता गुमाउने पक्षमा देखिँदैनन्। पार्टी नेताहरूले पारेको अप्ठ्यारोलाई चिर्दै निकासको खोजीमा भने लागेको देखिन्छ। ओली निकट स्थायी समिति सदस्य छविलाल विश्वकर्मा यसको समाधान खोज्नुपर्ने बताउँछन्। एमसीसीमा के होला अहिले सबैले सोध्छन्, यसै हुन्छ भन्ने अवस्था नै देखिएको छैन। केही न केही उपायको खोजी गर्नै पर्ला, नेताहरू त्यसको खोजीमा लाग्नुहोला भन्ने विश्वास छ, उनी भन्छन्। ओली र प्रचण्ड दुवै पार्टी नेताहरूकै दबावमा देखिन्छन्। ओली यसलाई सहज पार लगाउने रणनीतिको खोजीमा छन्। प्रचण्डलाई पार्टीका अन्य नेताले जस्ताको तस्तै पारित गर्ने बाटोमा नजान दबाव बढाइरहेका छन्। 25 जेठमा प्रचण्डसँगको भेटमा सचिवालय बैठक बोलाउने समझदारी बनेपछि ओलीले उपाध्यक्ष वामदेव गौतमलाई बालुवाटार बोलाएर छलफल गरे। ओलीको ध्यान गौतम र गृहमन्त्री रामबहादुर थापालाई साथमा लिएर सचिवालयमा बहुमत जुटाउने देखिन्छ। एमसीसी जस्ताको तस्तै अनुमोदन गर्नुपर्छ भन्नेमा गौतम र थापा पनि नदेखिएपछि अनुकूल वातावरण नबनेका कारण प्रधानमन्त्रीको सचिवालय बैठक टारेको आरोप इतर पक्षका नेताहरूको रहेको छ। प्रचण्डलाई पनि नेताहरूले अडान नछोड्न दबाव बढाएको देखिन्छ। 27 र 32 जेठमा सचिवालय बैठक तय हुँदा प्रचण्डसँग भेट्ने नेताहरू एमसीसीकै आलोचक बढी देखिएका थिए। प्रधानमन्त्री ओली सम्झौतालाई पार्टीभित्र बन्धक नबनाई सार्वभौम संसदलाई नै निर्णय गर्न दिनुपर्ने पक्षमा देखिन्छन्। उनले जेठ 6 को संसद बैठकमा सम्बोधनका क्रममा त्यस्तो विचार व्यक्त गरेका थिए। सचिवालयका एक सदस्यका अनुसार ओलीले प्रचण्ड समक्ष बुधबारको छलफलमा पार्टीका सांसदहरूलाई व्हिप नलगाई स्वविवेक निर्णय गर्न दिने प्रस्ताव गरे। पार्टीमा व्हिप नलगाई पनि काङ्ग्रेस, जनता समाजवादी र आफू पक्षधर सांसदको साथमा सजिलै बहुमत जुटाएर सम्झौता पास हुने ओलीले ठानिरहेका छन्। त्यही कारण उनले पार्टीले निर्णय गरेर लिने नलिने भन्दा पनि संसदले निर्णय गर्नुपर्ने धारणा प्रचण्ड समक्ष राखिरहेको स्रोतले बताएको छ। उनले बुधबार प्रचण्डसँगको छलफलमा पनि यही विषय राखेको सचिवालयका एक सदस्यले बताए। स्थायी समिति बैठक बोलाउने विषयमा पनि छलफल भएको ती नेताले बताएका छन्। मिति ठेगाना भइसकेको छैन, तर स्थायी समिति बैठक बोलाउने सम्भावना छ। असार 16 अगाडि नै राष्ट्रिय सभा बजेट र संविधान संशोधनको विषय टुङ्गो लगाउने गरी छलफल चलिरहेको छ। ती सचिवालय सदस्यले भने, प्रधानमन्त्रीले एमसीसी सम्झौता संसदमा रहेकाले यसलाई पार्टीमा व्हिप नलगाउँ, सो विवेकी अधिकार प्रयोग गर्न दिउँ भन्ने प्रस्ताव राख्न खोज्नु भएको छ। 3 दिन यता ओली प्रचण्ड दौडधुप बाक्लिएको छ। उनीहरूले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग सामूहिक भेट गरे, तर त्यहाँ दुवै नेताले पार्टीमा कार्यविभाजनपछि पनि देखिएको असमझदारी र एकअर्का नेतालाई सहयोगका विषयमा छलफल गरेको स्रोत बताउँछ। मंगलबार प्रचण्डले वरिष्ठ नेता नेपालसँग छलफल पनि गरेका थिए। उनले बुधबार बिहान गृहमन्त्री रामबहादुर थापासँग खुमालटारमा, दिउँसो उपाध्यक्ष वामदेव गौतमको निवासमा, गौतमसँगै सभामुख अग्नि सापकोटाको निवास लैन्चरमा सभामुखसँग र साँझ प्रधानमन्त्रीसँग छलफल चलाएका हुन्। बिहिबारै संसदमा एमसीसी सम्झौता अगाडि बढाउने चर्चा चले पनि संसद सचिवालयमा छलफल चलेको छैन। सभामुखसँग प्रचण्डको भेट संसदमा प्रस्ताव अगाडि बढाउनु पूर्व नेकपाभित्र छलफल भइरहेको जनाउदिन भएको स्रोतले बताएको छ। संसदमा सिधै प्रस्ताव अगाडि बढाउन पनि ओलीलाई सहज देखिएको छैन। सभामुख सापकोटाले महराले लिए जस्तै अडान लिइदिँदा एमसीसी सम्झौताले सहज प्रवेश पाउन सकेको छैन। पार्टी नेताहरूको ढिपी संशोधन हुन नसक्ने अमेरिकी जवाफ र अनुमोदन नगर्दा दात्री निकायबाट नकारात्मक सन्देश जान सक्ने सम्भावित जोखिमको चिन्तामा प्रधानमन्त्री देखिएका छन्। सिधै बैठक बस्नुभन्दा कुनै न कुनै समझदारी पहिले बनाएर बैठक गर्नुपर्छ भन्नेतिर प्रधानमन्त्री देखिनुहुन्छ। त्यसैकै प्रयासमा उहाँ लाग्नु भएको छ, ओली निकट एक नेताले भने। जसरी हुन्छ समझदारी जुटाएर सम्झौता अनुमोदन गर्नुपर्छ भन्नेमा प्रधानमन्त्री हुनुहुन्छ। उनले पार्टीमा लामो बहस चाहेका छैनन्, तर ओली इतर पक्ष संशोधन नगरी अगाडि जानै नहुने पक्षमा छ। बढीमा अबको 7 दिनभित्र यस विषयमा निर्णय लिनुपर्ने दबावमा नेकपा छ। यसको निर्णयले नै एमसीसीको भविष्य टुङ्गो लाग्नेछ। आइपिएस बारे गत वर्ष पनि पर्याप्त छलफल भएको हो। बारम्बार यस विषयमा उठाउनुको हाम्रो अपरिपक्वता दर्शाउँछ। यो नाटो, टिपिपी वा क्वाडङ जस्तो कुनै सङ्गठन जसमा विभिन्न मुलुकका सदस्यहरू छन्। यो अमेरिकाको राष्ट्रिय सुरक्षा र विदेश नीतिको मुख्य पाटो हो, जसका आफ्नै रणनीतिक उद्देश्य, नीति र मान्यता छन्। नेपाल कुनै नै सैन्य गठबन्धनमा सहभागी हुँदैन र कुनै देश विशेषलाई बाहिर राख्ने गरी निर्माण हुने र तनाव निम्ताउने गैर सैनिक गठबन्धनमा पनि संलग्न हुँदैन। अर्को मुलुकको राष्ट्रिय सुरक्षा या विदेश नीतिलाई लिएर हामी अनावश्यक रूपमा अल्झिनु उचित हुँदैन। यो आइपिएस सन् 2017 को नोभेम्बरदेखि अगाडि आएको हो। एमसीसी आइपिएस भन्दा अलग र धेरै अगाडिदेखि नेपालले पहल गर्दै आएको विषय हो। त्यसकारण यसलाई जोडेर हेर्नुपर्ने आवश्यक छैन, ओली निकट नेताहरूको तर्क छ। त्यस्तै ओली इतर पक्षहरूले सन् 2002 देखि नै एमसीसी तथा त्यस अन्तर्गत सञ्चालन हुने मिलेनियम च्यालेन्ज कम्पार्ट र मिलेनियम च्यालेन्ज अकाउन्ट अमेरिकी राष्ट्रिय सुरक्षा र रक्षा नीति अन्तर्गत अगाडि बढाइएको देखिन्छ। विभिन्न समयमा अमेरिकी रक्षा मन्त्रालयद्वारा प्रकाशित सुरक्षा र रक्षा नीति अन्तर्गत प्रतिवेदनहरूमा पनि उक्त कुरा उल्लेख छ। यसले पनि देखाउँछ कि इन्डो प्यासिफिक स्ट्रेटेजी एमसीसी भन्दा पछि आएको भए पनि अमेरिकाले एमसीसीलाई अहिले नै त्यसैसँग जोडेको छ, ओली इतर समूहहरूको पक्ष छ। एमसीसी अर्को मुलुकसँग गरिने सन्धि सरह भएकाले नेपाल सरकार पक्ष भएको कुनै सन्धिको कुरा प्रचलित कानुन बाँझिए सो सन्धिको प्रयोजनका लागि बाँझिएको हदसम्म प्रचलित कानुन अमान्य हुनेछ। सन्धिको व्यवस्था नेपाल कानुन सरह लागू हुनेछ भनेर हाम्रो सन्धि ऐनको दफा 9.1 मा स्पष्ट उल्लेख छ। त्यसैले एमसीसी नेपालको कानुनभन्दा माथि रहेको भन्ने कुरा गलत हो। बरु एमसीसीको नेगोसिएसनको बेला नेपाल र अमेरिकाको अधिकारीले 2017 अप्रिल 5 मा हस्ताक्षर गरेको एक मेमोरियममा एमसीसी नेपालको संविधानभन्दा माथि छैन भन्ने उल्लेख भएकाले आशंकित भइरहनु पर्ने आवश्यक छैन, ओली पक्षहरूको दाबी छ। त्यस्तै ओली इतर पक्षहरूले भनेका छन्, सम्झौताको धारा 7 को दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुने भनी उल्लेख भएको कुराबाट सम्झौता नेपालको कानुनभन्दा माथि हुने देखिएको छ। यो स्वीकार्य हुन सक्दैन, यसमा परिमार्जन गर्नुपर्छ। वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन लागू हुने भनी गरिएको त्रुटिपूर्ण व्यवस्था सच्याउनुपर्छ। यसबाहेक पनि एमसीसी सम्झौता संसदघाट अनुमोदन संरचनामा अनिश्चितकालीन अधिकार छनौट भएको आयोजनामा नेपालको प्राथमिकता अमेरिकाको सुरक्षा नीति र कानुन विपरीत काम गर्न नपाउने, लेखा परीक्षण, भारतको सहमति निर्माण टेन्डर, बौद्धिक सम्पत्तिमाथिको अधिकार लगायतका विषयमा पनि नेकपाभित्र बहस छ। यी विषयमा पनि नेपाल हित हुने गरी परिमार्जन गर्नुपर्ने कार्यदलले प्रतिवेदनमा सुझाव दिएको छ। त्यसलाई परिमार्जनमा दाहाल प्रचण्ड नेपाल पक्षले जोड गरिरहेका छन्। तर ओली पक्ष विगतमा सरकारले सम्झौता गर्दा कतिपय विषय मिलाउन सकिने भए पनि ध्यान नदिएका कारण अहिले यसैमा अल्झिरहनु नहुने पक्षमा उभिएको छ, जसका कारण एमसीसीको च्याप्टर झन पेचिलो बन्दै गएको छ। ओली सरकारले यसलाई संशोधन गर्छ या गर्दैन त्यो भने अबको केही दिनमा नै पुष्टि हुनेछ। हस्त, अहिलेको लागि समाचार यति नै। तपाईँहरू भने हामीसँगै रहनुहोला। नमस्कार।